आज मोहन वैद्यजीले जे कुरा गरिराख्नु भएको छ, जे प्रस्ताव अगाडि सार्नु भएको छ, जुन अवधारणा अगाडि सार्नु भएको छ, केही वर्ष अगाडि स्वयं बाबुरामजीले नै अगाडि सारेको अवधारणा हो। र म आफै साथी छु, मसँगै बाबुरामजीले राजा र माओवादीको सहकार्यको प्रस्ताव गर्नुभएको थियो। त्यस कारणले गर्दा अहिले 7 वर्षको देशको राजनीतिक उतार चढावको अनुभवबाट मोहन वैद्यजीले जुन अवधारणा अगाडि सार्नु भएको छ, यसको सकारात्मक पक्षलाई ग्रहण गरेर, अर्थात् नेपालमा दिगो शान्ति, स्थायित्व र प्रजातन्त्रको सुदृढीकरणका निमित्त सबै शक्तिहरूका बीचमा एकता, सहकार्य र मेलमिलापको आवश्यकता छ। कसैलाई पनि निषेध गरेर दिगो शान्ति र स्थायित्व कायम हुन सक्दैन। त्यसर्थ राजादेखि माओवादीसम्म अटाउन सक्ने मौलिक प्रजातन्त्रको विकास नै अहिलेको आवश्यकता हो र त्यो सम्भव पनि छ भन्ने दृष्टिकोणबाट पनि हामीले मोहन वैद्यजीको धारणालाई सकारात्मक भनेका हौँ। त्यसै गरी यो 7 वर्षको अवधिमा सबभन्दा ठुलो प्रहार नेपालको राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डतामाथि भएको छ। एक प्रकारले भन्ने हो भने राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकता घाइते भएको छ। यो अवस्थामा राष्ट्रियताको संरक्षणका निमित्त सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ र राष्ट्रलाई जोगाउनु पर्छ भन्ने कुरामा म पनि जोड दिन चाहन्छु। यति हुँदा सहकार्यको अवधारणा अहिलेसम्म अमूर्तै रूपमा छ, त्यसले कुनै आकार लिइसकेको छैन। उहाँले अवधारणा व्यक्त गर्नुभएको छ, त्यसको थप व्याख्याको आवश्यकता छ र त्यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा धेरै लामो कसरत गर्नुपर्ने आवश्यकता रहेको हुँदा अहिले नै त्यसलाई हामीले गलत ढङ्गबाट व्याख्या गरेर चिन्तित वा आतङ्कित हुनुपर्ने जरुरी छैन। अर्को विषय पनि म यहाँ सान्दर्भिक नै हुन्छ, पक्कै पनि ऋषिजीले त्यो कुरा पनि उहाँहरू करिब करिब वार्ता छोडेर जानुभयो। त्यसपछि नयाँ सरकार बन्यो र त्यो सरकारको मन्त्रीको नाताले बाबुरामजीसँग सम्पर्क भइरहन्थ्यो, धेरै कुराहरू भएका छन्। त्यसमध्ये एउटा चाहिँ घटना म यहाँ सान्दर्भिक भएको हुनाले जानकारी गराउन चाहन्छु कि उहाँहरू वार्तामा आउन चाहिराख्नु भएको थिएन र वार्तामा आउनको निमित्त र यो वार्तालाई ब्रेक थ्रु गरौँ, एउटा टुङ्गोमा पुर्याउँ भन्ने हामीले धेरै जोड गरे पछाडि बाबुरामजी गोप्य भेटघाटको लागि तयार हुनुभयो। नेपालगञ्जमा उहाँकै पार्टीको एकजना नेता नरेन्द्र जङ पिटरको संयोजनमा त्यस बेलामा नेकपा एमालेमा रहेका र अहिले राप्रपा नेपालमा रहनुभएका नेपालगञ्ज नगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको घरमा बाबुरामजीसँग लामो भेटघाट भयो। त्यो भेटघाट गोप्य थियो, वास्तवमा त्यसको जानकारी गराइएको थिएन त्यो बेलामा सार्वजनिक माध्यमहरूलाई पनि। र त्यहाँ घन्टौँसम्म कुराकानी हुँदाखेरिको निचोड कुरा के हो भने बाबुरामजीले बारम्बार मलाई सोध्नु भएको थियो कि राजा र माओवादीको बीचमा सहकार्य हुन सम्भव छ कि छैन, राजाले हामीलाई सत्ता दिन तयार हो कि होइन। उहाँले बारम्बार यो कुरा सोध्नुभयो र मैले उहाँलाई भने कि राजा आफैमा एउटा आइडियोलोजी फ्री इन्स्टिट्युसन हो र कुनै पनि राजनैतिक दल र शक्तिसँग सहकार्य गर्नको निमित्त राजालाई आपत्ति हुँदैन। 46 सालको आन्दोलन पछाडि नेपाली काङ्ग्रेस र तत्कालीन वाम मोर्चासँग राजाले अत्यन्तै सहजताका साथ सहकार्य गरेको उदाहरण छ र तपाईहरूसँग पनि सहकार्य गर्नको निमित्त राजालाई अप्ठ्यारो पर्दैन। तर राजा र माओवादी मात्रै सहकार्य गर्ने कुरो चाहिँ राजालाई स्वीकार्य हुन सक्दैन, किनभने प्रजातन्त्र र प्रजातान्त्रिक शक्तिलाई निषेध गरेर केवल राजा र माओवादी मात्रै मिलेर जाने भन्ने कुरो चाहिँ सम्भव हुँदैन भन्ने कुरा त्यहाँ मैले उहाँलाई जानकारी गराएँ। तैपनि उहाँले त्यहाँ धेरै इन्सिस्ट गरिराख्नु भएको थियो र उहाँले त्यो चाहना व्यक्त गरिराख्नु भएको थियो, यदि राजा र माओवादीको बीचमा सहकार्य हुने हो भने कुनै न कुनै रूपको राज संस्थालाई हामी स्वीकार गरेर अगाडि जान सक्छौँ भन्ने कुरा त्यहाँ मैले प्रष्टै व्यक्त गर्नुभयो। र पछि हापुरेमा वार्ता हुँदाखेरि त्यो बेलामा त अरू पनि साथी हुनुहुन्छ, दमन ढुङ्गानाजी हुनुहुन्छ, पद्मरत्न तुलाधरजी जीवितै हुनुहुन्छ, कर्णध्वज अधिकारीजी हुनुहुन्छ। हापुरेमा भएको वार्तामा उहाँले लामो व्याख्या गरेर पहिला त उहाँले राजा ज्ञानेन्द्रलाई राष्ट्रपतिको रूपमा राख्नु भन्ने प्रस्ताव गर्नुभयो। त्यसपछि अगाडि बढ्दै बढ्दै व्याख्या गर्दै जाने क्रममा यदि ठिक छ राज संस्थै राख्नुपर्ने हो भने पनि राजालाई एउटा अधिकारविहीन संस्थाको रूपमा राख्न सकिन्छ भन्ने कुरा उहाँले त्यो हापुरेमा पनि गर्नुभएको थियो। पछि अरू भेटमा सांस्कृतिक राजाको अवधारणा पनि बाबुरामजीले लिएर आउनुभएको हो। बाबुरामजीलाई पनि के आग्रह गर्न चाहन्छु भने यो 7 वर्षको राजनीतिक अभ्यासबाट पाठ सिकेर अब धेरै लामो समय हामीले बिताइसक्यौँ, 17 वर्ष हाम्रो व्यतीत भइसकेको छ। यस्तो व्यवस्था बनाऊ जहाँ राजादेखि माओवादीसम्म सबै अट्न सकौँ, राष्ट्रियतालाई बलियो बनाऊ, प्रजातन्त्रलाई बलियो बनाऊ। यसबारेमा बरु ध्यान दिनको लागि म आग्रह गर्न चाहन्छु। बाबुरामजीको बारेमा अलिकति मलाई आज भन्न मन लागिराखेको छ। अब यो उहाँको अभिव्यक्ति, उहाँको व्यवहार र उहाँको कार्य हेर्दाखेरि मलाई लाग्छ उहाँलाई केही समय आराम गर्नुपर्ने आवश्यकता छ जस्तो म देखिरहेको छु। त्यसर्थ म बाबुरामजीलाई बडो विनम्रतापूर्वक सल्लाह दिन चाहन्छु एउटा साथीको नाताले, केही समय ध्यान, योग र आध्यात्मिक चिन्तनमा अलिकति समय दिनको निमित्त पनि म बाबुरामजीलाई आग्रह गर्न चाहन्छु। तर उहाँले वास्तवमा राहत वितरण गर्न गएको मानिसलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा प्रधानमन्त्री जस्तो पदमा भएको व्यक्तिले त्यस किसिमको अनर्गल प्रलाप गर्नु चाहिँ सुहाउँदो भएन। कुन कानुनको आधारमा उहाँले यस्तो अभिव्यक्ति दिनुभयो? राहत वितरण गर्दा जाँदाखेरि थुन्नुपर्छ भन्ने कुन कानुनमा छ? अहिले देशमा कानुनी राज्य छ कि छैन? संविधान क्रियाशील छ कि छैन? जसले जे मन लाग्यो त्यही गरिदिने। मलाई लाग्छ यस्ता किसिमका क्रियाकलाप गरेर बाबुरामजीले आफ्नो कद घटाउनु भएको छ।